शहीद दुर्गा मल्ल जिल्ला अस्पताल यानि कि इडेन अस्पतालमा आज 10 बेडेड अब्जर्भेसन वार्डको विधिवत उद्घाटन जीटीएका मुख्य कार्यपाल अनित थापाले गरे र यो वार्ड आजदेखि जनताको निम्ति जीटीए स्वास्थ्य विभागले सुम्पिदिएको छ। र यस वार्डमा यदि कोही पनि बिमारी इमर्जेन्सी होस् या ओपिडीमा उहाँलाई एडमिट गर्नु परे, देखाउँदाखेरि एडमिट गर्नु परे, उहाँहरूलाई 2 घन्टाको निम्ति यस अब्जर्भेसन वार्डमा अब्जर्भेसनको निम्ति राखिनेछ, जहाँ 24 घन्टा नै डक्टरहरू उपलब्ध रहने अघि पनि जानकारी दिइसकेका छन्। र 2 घन्टा बाद उहाँहरूको शारीरिक अवस्था कस्तो छ, त्यसपछि उहाँहरूले यदि एडमिट गर्नुपर्छ भने माथि वार्डमा सिफ्ट गर्छ अनि उहाँहरूलाई रेफर गर्नु पऱ्यो भने पनि यहीँबाट रेफर गर्छ या छुट्टी दिनु पऱ्यो भने यहाँबाट छुट्टी दिने प्रक्रिया हालसम्म सुनिएको हामीले तपाईँहरूलाई जानकारी गराउन गइरहेको छौँ। र यो जुन किसिमको अब्जर्भेसन वार्ड बनेको छ, अहिलेको आधुनिक तक्निकी अनुसार बनेको छ, जुन प्रकारले तपाईँ देखिराख्नु भएको छ अहिलेको यो हाइड्रोलिक बेडहरू, यो मसिनहरू जुन जहाँ चाहिँ तपाईँको अक्सिजनहरू सबै यहाँ उपलब्ध रहेको छ है। र यसलाई पनि जनसाधारणले राम्रोसितले उपभोग गर्छन् भन्ने यस अस्पतालका इन्चार्जमा रहेका जीटीए डिप्युटी चेयरम्यान राजेश चौहानको भनाइरहेको छ।
के त्यो कटरले यहाँ जग्गा छैन नि त, जग्गा पाएन नि, अस्ति आएर पनि हेरेको यो ऊ भाइलाई थाहा है भाइ। मैले एक एकवटा पेसेन्टलाई यसरी 10, 5 मेल 5 फिमेल। के डक्टर हो? होइन, अनि बिरामीहरूलाई ल्याइसकेपछि सिधै इमर्जेन्सी वार्डमा लगिन्थ्यो अनि त्यसपछि फेरि भर्ना गरिन्थ्यो। तर यहाँनिर राखेर यसलाई 24 घन्टा राखेर जहाँ जुन प्रकारले डक्टरहरूले हेरेर अवलोकन गरिसकेपछि उहाँहरूलाई हेरेर चाहिँ त्यसपछि उहाँलाई वार्डमा पठाउनु पर्ने हो या त यहीँबाट उपचार गरेर पठाउनु पर्ने त्यस्तो कुनै प्रावधानहरू थिएन। र यो नयाँ प्रकारले हामीले एउटा 10 पलङको 5वटा मेल 5वटा फिमेलको आजदेखि यो जनताको नाममा हामीले समर्पित गरेका छौँ।
यहाँ कस्तो के के हुन्छ फेसिलिटिजहरू?
फेसिलिटिजहरू जुन अस्पतालमा जुन प्रकारको हुन्छ त्यही छ, तर यसमा चाहिँ अब तपाईँहरूको जुन इमर्जेन्सीमा लाग्ने जुन चाहिँ मोनिटरहरू छ, अक्सिजनहरू जुन छ, सम्पूर्ण रूपले चाहिँ आफ्नो आफ्नो बेडमा एक एकवटा एभाइलेबल गरिएको छ।
यहाँ डक्टर चाहिँ कति बेलासम्म हुन्छ?
24 hours, 24 hours।
24 hours. यो बाहेक अर्को अरू अन्य के आज उद्घाटन गर्नुभयो तपाईँहरूले?
आज हामीले एउटा जुन चाहिँ यो जिल्ला स्तरको जुन चाहिँ एउटा प्रयोगशाला भनिन्छ, जुन ल्याबोरेटरी छ, त्यसको पनि हामीले पुरानो भिक्टोरिया अस्पतालमा त्यसको पनि आज नै हामीले उद्घाटन गरेका छौँ।
अब यो लिफ्टहरूको के छ अहिले? लिफ्टहरूको
लिफ्ट त केही दिन अघि पनि तपाईँहरूको यो बनिसकेको छ, तर यसको लाइसेन्स आउनुपर्छ। लाइसेन्सको लागि अस्ति भर्खरै हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको विद्युत विभागका सुपरिन्टेन्डेन्ट इन्जिनियर आएर पनि सायद प्रेस दिइसकेको छ यो कुरो, र हामी चाँडै आशा गर्छौँ चाँडै खोलिन्छ भन्ने। तर अर्को कुरो, यहाँनिर यत्रो दिनदेखिको अस्पतालमा कुनै प्रकारको बिरामीहरूको कोही बेला मृत्यु हुनसक्छ। मृत्यु भइसकेपछि मेडिकल नर्म्समा 4 घन्टासम्म अस्पतालमा राख्नुपर्छ, तर 4 घन्टासम्म अहिले अस्पतालमै यत्रो वर्षदेखिको अस्पतालमै 4 घन्टा समय बेडमै जहाँ उसको मृत्यु भएको थियो त्यहाँ राखिरहेको थियो। र अब हामीले चाँडै यो डेड बडी हाउस शवगृह पनि हामी अस्पतालभित्र नै बनाइरहेका छौँ।
एमआरआईको के छ स्टेटस अहिले?
एमआरआई सुरु भइसकेको छ, एकदम राम्रोसँग चलिरहेको छ।
किन बार बार यस्तो बिग्री एमआरआई भयो, यो लिफ्ट भयो, बार बार बिग्रिरहन्छ नि।
अब लिफ्ट चाहिँ हेर्नुहोस्, यो लिफ्ट त पुरानो कहिले लगाएको त्यसको केही कुनै प्रकारको केही थिएन, तर अब यो नयाँ प्रकारले लगाइएको छ, यसको सम्पूर्ण जिम्मेवार चाहिँ अब विभागले लिन्छ।
यो आजदेखि सुरु त भयो, त यसको मेन्टेनेन्सको लागि के सोच्नु भएको छ तपाईँहरूको, के छ यसको लागि?
अब मेन्टेनेन्स भन्दा पनि यहाँ आउने जति पनि बिरामीहरू छ, उहाँका आफन्तहरू जति छ, आफन्तहरूले चाहिँ यहाँ जति पनि पाहाडवासीले चाहिँ यसको अस्पताल चाहिँ हाम्रो हो भन्ने धारणा राखेर चाहिँ यसलाई अलिकति सरसफाइमा पनि ध्यान दिनु पर्यो र अस्पतालको विशेष नियमलाई पालन गरिदिनु पर्यो। यो 10 पलङको जुन चाहिँ अब्जर्भेसन रुम राखिएको छ, बिरामी बाहेक पेसेन्ट पार्टीलाई यहाँभित्र पस्ने एलाउ छैनन्। त्यसले गर्दा उहाँहरूलाई यो भित्र बसेको डक्टर्सहरूसँग जति पनि हुनुहुन्छ यहाँ बिरामीहरूसँग बिरामीहरूको विषयमा कुनै सोधखोज गर्न पऱ्यो भने बाहिरपट्टि एउटा कक्ष बनाइदिएको छौँ डक्टरको, उहाँहरूले आएर डक्टरसँग कन्सल्ट गर्न सक्नुहुन्छ।
यहाँनिर कन्टिजेन्सीको स्टाफहरू कति दिनदेखिको त्यो माथि लालकोठीमा धरना गरिरहेको छ, उनीहरूको पेमेन्टमा हालोस् भने के कहाँसम्म पुग्यो?
हुन्छ, thank you.
त्यो हाम्रो अफिसियल प्रोसेस भइराखेको छ, त्यो आज नभनौँ होला, भोलि सोमबार भनौँला।